Hello, welcome back to my YouTube channel again. तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को ब्लगमा। अनि आजको ब्लग रहेको छ, हामी चाहिँ यता मेरो श्रीमानको मामालाई गएको मामा माइजू भेट्नलाई। अनि अहिले चाहिँ हामी यहाँ डाँडामा आइपुगेको छौँ। यस्तो हावा आउँदैछ, पानी चाहिँ फेरि यहाँ डेली पर्नु थालेको छ कि बेलुका बेलुका भएपछि। अनि अगाडिको लटहरू जाँदैछ, पछाडिको यता आउँदैछ, हामी जाँदैछौँ। आमामा पानी पर्ला पर्ला जस्तो छ। पहिला चाहिँ हामी यहाँबाट जान्थ्यौँ हौ, यहाँको बाटो। अनि मामा माइजू भेट्नु हामी जाँदैछौँ। आए पसिनै सरी भएको त, हावाले त टाउको पुरा चिसो पो बनाइदियो त। हालत एकदम खराब छ मेरो, पुरा मेरो डन्डीफोरहरू निको हुनुपर्नेमा झन् फैले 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 जस्तो लाग्दैछ। आज चाहिँ हामी फेरि बेलामा होइन ढिलो ढिलो हिँड्यौँ क्या, सबै पाल्लै पिली पाल्लै पिली रेडी हुँदा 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 ढिलो। अनि त्यही माथि मेरो नानी उहाँ डङ्गाउँदैछ, निउ मात्र खोज्दैछ, भाउ खोज्दैछ। अनि गल्यो उकालो चढ्दा चढ्दा गलियो, थाकियो, जाँदैछौँ हामी। छोरा चाहिँ उफ पर डङ्गाउँदैछ, छिटाउनु
छिटो आइज न हौ,
ढिलो भयो, रात पर्छ।
यता छोडिन्छ चाहिँ।
कति वर्षमा आउनुहुँदैछ मावला?
मावला आइरहेको छु त म
होइन होला हौ, एक दुई साल त भयो होला हौ नआएको।
2 साल।
अन्त 2 साल त भएछ त। कस्तो फिल हुँदैछ आज त मावला आएर?
कस्तो न के
कस्तो न कस्तो त्यस्तो हुन्छ नि, एक्साइटेड बच्चामा मावला भन्ने बित्तिकै त्यस्तो हुँदैन है आजकल।
बुढेसकाल लागिगएको अब छोरा मामालाई जाने बेलामा कहाँ बाउ गएर हुन्छ यसो भेटघाट
अब यसो भेटघाट हाम्रो चाहिँ अस्ति माइजू बिरामी हुनुहुन्थ्यो, अनि त्यही भएर पनि यसो हामी समय मिलाएर, नत्र हामी आजै जाने थियौँ घर। अनि फेरि आज मङ्गलबार पनि पऱ्यो भनेर उता धरान भन्नु खोजेको।
घर
घर त अब जहाँ बस्छ त्यही घर भनिन्छ नि त हौ। मान्छेको अस्थायी हो कि स्थायी होस्, घर त अब जहाँ बसे घरै हुन्छ नि त, होइन कि के भन्नु?
यहाँ बाटो बनाएको छ नि त उनीहरू, त्यही भएर अस्ति गएको त्यहाँ ढुङ्गा जाने।
ए छ, ए त्यो ठुलो ढुङ्गा, मै हामी पनि जानु होला हौ। उयो डर लाग्दो रहेछ नि त त्यो ढुङ्गा त। आमा
त्यहाँदेखि यो ढुङ्गा जस्तो पनि बनाउँछ टुरिस्ट एरिया।
ओए यो ढुङ्गा ठुलो, यहाँ पो गएको रहेछ केटाकेटीहरू त, बाटो बनाएको। तर फेरि मलाई यो यस्तो हाइटबाट यति डर लाग्छ, मेरो त मुटु झरिजान्छ, खुट्टा लक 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 हुन्छ। हाइटबाट चाहिँ फेरि यति डर लाग्छ सानैदेखि, त्यही भएर। ऊ हो त नि, त्यहाँ मान्छे पनि रहेछ, यत्रो ठुलो ढुङ्गा
बजेटको छुट्टै छ।
हो र टुरिस्ट एरिया बनाउने भनेर।
अरे पहिला यहाँ सबै राजा यहाँ बसेको हाम्रो राजा
ए त्यही भएर ल अब चाहिँ हामी मावला लगभग आइपुग्न लागेको छौँ।
त्यो कहानी साह्रो बनाएको।
अगाडिको लटहरू त उफ त्यहाँ पुगिसक्यो है। अब हामी पनि ल जाँदैछौँ। खै धन्यवाद।
मामा चाहिँ कता जानुभयो?
फाइनली हामी चाहिँ मावला, अनि एकचोटि सिमरन भान्जीहरू आएको थियो नि, ए भान्जाहरू चाहिँ हामी चाहिँ मावला आइपुग्यौँ फाइनली। हाम्रो
आउँछ है चुप लाएर।
मावला आइपुग्यौँ है हामी चाहिँ।
के दोकान फर्केको अरे फेरि?
सबैजना क्यामेरा तेर्साएर।
ए मामा आयो नि त हामी त दिल्ली। ल्याउ हाम्रो कान्छो मामा, कति राम्रो फुल
मेरो
बाटोमा स्वागत गर्नु रोक्नु भएर रहेछ।
जीवनको साथी, मेरो जीवनको साथी यस्तो हाल कान्छी हो।
मामा हाम्रो मामाको कान्छी जाउँदा नि
ल ल
ऊ त्यहाँ एकछिन
आउँदैछौँ हामी यति।
काइना
हामी त गुटुङटुङ आयौँ है मामा।
काइना कान्छा
भान्जी क्यामेरा तेर्साउनु।
काइला आउनु भएको छैन, कान्छा चाहिँ हुनुहुन्छ मामा।
लु भट्टा भट्टी मामालाई ढोक्नु।
मामा कान्छी बुहारी
ल
अहिले फेरि मामालाई अहिले फेरि किन रुनु पर्यो?
रुनु हुँदैन मामा।
म कान्छा खै माइजू
ल किन रुनु भएको? लु मामा
भान्जा भान्जी बुहारी हसँग सबै
रुनु हुँदैन है अहिले।
खुसी हुनुपर्छ है मामा, हामी रुनु हुँदैन नि झन् लामा।
के रुनु भएको?
मामा रुन्छ नि, अनि मामा भनेको रुइरहने।
रुनु हुँदैन मामा, रुनु हुँदैन।
जानु भान्जी।
लु आउनु उज्वाइ कान्छी ज्वाइँ।
बाजे बोजू।
ए यस्तो हालत भएको छ है।
अँ खोपा।
म त ल ल भन्ने मान्छे
रुन्छ मामा
मामासँग त्यत्रो पछि भेट भयो।
भन्ने मान्छे
रुनु हुँदैन हौ।
सित्तुको छोरी, छोरी सित्तुको।
सितुको
अँ काइलीको
कहिले
यस्तो राम्रो राम्रो
ल ल ल नमस्ते बाबुहरू, मेरो भान्जाहरू।
झर्नुहुन्छ नि त अहिले।
ल ल ल ल।
हालत
नाना,
अनि सिस्नो यति तागत।
कान्छी नाना, कान्छी नाना,
आजकल त के हो के खानपिन पनि अर्को, बेथा पनि अर्को, बेथा पनि अर्को।
मामा लामा हेर हेर।
कुरा पहिले आफ्नै उसमा मलको अब अहिले त
तिमी चाहिँ कसको मामा लाएको?
बाटो बाटोमा रुनु नपाई।
युरिया त्यही
नरुनु, किन रुनु? म रुमाल बोकिरहेको छु, हाँसो पुछिदिन्छु।
अहिले त सहरतिर त औषधिको चारो सुई लाउनु पर्ने महिनै
छोरा तिमी कसको मामा लाएको? बाबाको मामालाई कतिचोटि आएको छौ थाहा छ?
यता पनि सुई लगाउँछ,
पछि।
2 चोटि मात्र?
यता पनि त्यही हो।
यो सानो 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 हुँदा नि आएको नि हामी एकचोटि, थाहा छ?
लगाउँछ त्यहाँ कुखुरा माथि छिङ्कामा त पाल्छ,
होइन होला।
हो र, तिमीलाई त कहाँ थाहा हुन्छ त नि।
पुरा माछा बाटै बाल्छ यता बाटाहरू पिसाली टोर्की के के पालेर
मामा, नाना, माइजू, माइजी। मिठो छ तोङमा? खानु भएको छैन अरे। यो के हो? यो तपाईँको तोङमा होइन?
के हो के
यो तपाईँको तोङमा होइन?
सबै औषधि भयो मामा अब छिटै
खाइ ल,
कस्तो कता जहाँ पनि अब म त खान्न कता।
होइन मामा राम्रो छ मामा।
ल ल अब ल ल
लु है
नुन कडा भएको
खानु है, खानु।
ठिक छ।
फेरि खालि आइरहेको छ। फेरि फेरि भेटौँ।
ल नाना, माइजू सबैजना बस्नु है। यसो
युट्युब च्यानल छ, युट्युब च्यानलमा हेर्नुहोस् भन्नु होला।
ल हुन्छ, ल सबैजना।
टाढोमा जाने बाटो राम्रो है। यहाँ चाहिँ तम्कुमा राख्नु बाँचिएको डाँडो।
ल मामा हामी आइरहेको छौँ नि है यहाँको बेला।
ल
ल मजाले बस्नु है सबैजना।
के छ नाम?
ल
डाटा चलाउँछौ अहिले तिमी? चलाएको छौ? उ गर त, मेरोमा चाहिँ मेरो सर्च गर त। जर्मन नानासँग म केमै कनेक्ट छैन हौ।
हाम्रो मामा लामा भेडाहरू,
यसको उन काट्नु पाएको छैन।
कति मजाको भेडा हो। जप जपी रहेछ। ल यता त भएको त हौ, क्यामेरा लिएको ल। ए यो र यो, ए दुइटा होला, यो बच्चा होला कि क्या हो। कस्तो राम्रो क्या। सो हामी चाहिँ अब यहाँ गफसफ गऱ्यौँ, खायौँ होइन। अनि अहिले चाहिँ 6 बजिसकेको छ। हामी यहाँ तल दाजुकोमा जान लागेको, त्यहाँ पनि भेट्ने, त्यहाँबाट तल देपाको पनि जानु भनेको, तर सायद हाम्रो समयले दिँदैन होला। अनि हामी चाहिँ तल दाजुकोसम्म चाहिँ जाने छौँ। अनि त्यहाँ एकछिन गफ गरेर घर जानेछौँ। ढिलो भइसकेको छ, रात पर्न आँट्यो, बाटो लामो छ, पानी पर्या पर्या छ होइन। यहाँ केराको बारीहरू पनि टन्नै रहेछ यहाँ। यता यो चाहिँ हाम्रो मेरो श्रीमानको मावला गाउँमा पहिला एकदम आउनुहुन्थ्यो अरे, खुसीको साथमा इन्जोय गर्नुहुन्थ्यो अरे। मावला भनेपछि उयो हुनुहुन्थ्यो अरे। विशेष चाहिँ यहाँभन्दा पनि तल देप्पाकोमा जानुहुन्थ्यो अरे। अनि उहाँ देप्पा चाहिँ हाम्रो आमाको भेना, उहाँ चाहिँ एकदम जानुहुन्थ्यो अरे मेरो श्रीमान, एकदम त्यहाँ चाहिँ धेरै माया गर्नुहुन्थ्यो अरे नि त उहाँलाई। अनि त्यही भएर एकदम मजा जानुहुन्थ्यो। उहाँलाई चाहिँ देप्पालाई हेर्नु मन छ भन्नुहुँदै थियो, जानु मन, तर अब पानी पनि परिरहेछ, ज्याकेट पनि ल्याउनु भएको छैन। अनि अब खोइ के गर्नुहुन्छ, ल हेर्दै जाउँ के हुन्छ। हामी चाहिँ अब यहाँ किम्बो किम्बो किम्बो
लिएर पाइएको छ?
ऊ किम्बु भुवै निलो भएछ।
तर मैले अरूको
फाइनली हामी चाहिँ दाजुको घरमा आइपुग्यौँ।
ओ यो सानो सानो पो राम्रो हुँदो रहेछ नि यो।
लु आया मेरो कम्मर।
ऊ हेर्नु न यो कस्तो दामी।
ओइ गुलाबको फुल नि।
नाना आइपुग्यौँ है हामी त।
वाउ मुचुइको मुचु गोलो गोलो।
भाउजू,
नमस्ते नाना।
सेवा सेवा
सेवा के सेवा के
भाउजू
ल फेरि पनि नाना नमस्कार।
ल नमस्कार नमस्कार मेरो कान्छी
आयो छिटो देमा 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 देमा।
हामी त आएर बैठकदेखि छुटेर ल ल नानी नमस्ते नमस्ते ल ल भाग्यमानी भाग्यमानी ए बाबु ए बाबु
हामी कहाँ छोड्छौँ त, हामी त कहाँ छोड्छौँ त,
ल ल आउनुपर्छ आउनुपर्छ कान्छी, हामी त यस्तैमा बसिरहन्छौँ। यता आएर बस्नु है नानीहरू।
यस्तोमै बस्नु पर्छ नि त नाना। मेरो दाजु कहाँ हुनुहुन्छ? छिटो छिटो आउनु पर्यो।
एकछिन यहाँ भिडियो बनाइदिनु अरे हौ जोडी ढुकुरहरूको।
लु फेरि उनीहरूले त कसले भन्ने, हाम्रो त बनाउँदैन। शेष अब यता देखाउनु
हाँसो है, त्यो नहाँसिकन के ए गरेको, हाँसो। यसो बुढालाई नि हेरो, बुढीलाई नि हेरो, हाँसो न अब के।
के। ल यो चाहिँ हाम्रो दाजुको घरमा है
आउनु चिनेको भए त भिजाइराख्छ मैले।
अँधेरो भयो क्या, केही होइन, दाजुलाई पनि क्लियर देखिनु हुँदो रहेछ क्यामेरामा त, चिनिनु हुँदो रहेछ। खोइ त सबैजनाले अनुहार देखाइदिनु त, त्यो नानाको फ्ल्यास उता देखाउनु न अनुहारतिर, काइली नानाको अनुहारतिर देखाउनु बरु। हो हेर त अन्त
पानी छ
हुन्छ हुन्छ केही हुँदैन। ल है ल साइन मातेछ है लु।
यत्रो लाठेहरू के
माया गरौँ
माया।
अब नातिसँग अर्को पालि भेट हुँदा त प्याट्याट्याट्याट बोलेर भाग्ने हुन्छ कि।
ल ल ममा ल ल
लाउरे लाग्नुहोस्। बाई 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 ल दाजु, बाई बाई है नाना। लु बस्नु है लु, बुहारी पनि मजाले बस्नु ल।
आऊ मान्छे आऊ।
ल लाग्यो ल ल ल हिँड लु लु हिँड। छिटो बाबाको हात पक्र त। ऊ पनि ल बस्नु ल बुहारी। ल हुन्छ, ट्र्याक्टर छैन बाबु गइसक्यो लु हिँड। हुन्छ हल्ला खल्ला गर्नु आयौँ नि हामी।
ल है दाजु बस्नुहोस् है,
लु हिँड है। आमामामा
भेटघाट भयो, खुसी लाग्यो दाजु, धेरै पछि।
अब अर्को पालि आउँदा आउँछु है दाजु, फोन गरेर आउँछु म। ल ए तेरिका कम त यो भुँडी फुट्नु आँटिसक्यो। ल लाग्यो हुन्छ।
होइन पर पो कुदेर पुगेको भएछ त।
ए कुद्यो
सम्भव
क्या घोडा टेक्नुहुन्छ त
देखान हेरेर त के
छोरा छोरी। ल के भएको ल?
होइन कि बाउले फोन गरेर बुबुले
किसे कि किसे भन्दै थियो यसले।
मावाला फर्स्ट टाइम मावाला यति साह्रो भएको, साह्रै भएको हो त।
यहाँ दुई जोडी, यहाँ दुई जोडी, यहाँ दुई जोडी, ए हामी तिन जोडी हुने यहाँ।
बाउले नि फोन गरेर सर्कायो होइन, बाउले नि फेरि फोन गर्छ अनि
किन
हिजो काली नाना हिजो खोलेको थिएन, आज खोलिरहेछ हाम्रो काली नाना।
बेहुलाले फेरि लग्यो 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 भेनाले साली लग्यो लग्यो हामी
के परे नाना, देवरलाई थाहै छैन भाउजू यस्तो भनेर ऊ हाँस्दैछ।
ए देवर बाबु नाचो यस्तै हो भाउजू, कहिलेका भाउजू बुढी भएको थाहा छैन देवर बाबु।
तपाईँ त बोल्दा बोल्दा घरलेतिर जान्छ है। हजुर।
यो गाउँमा भित्रेको कति वर्ष भइसक्यो, 11 वर्ष भइसक्यो, 12 वर्ष पुगिसक्यो।
ओ ओ ओ ओ ओ ओ ओ स्योर स्योर।
यतिको उमेरमा त यतिको हुन त पाइन्छ होला।
अहिले रुन्छ पनि होला नाना। हाँस्दा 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 नै पठायो भने।
अन्त
मेरो छोरा त एक करोड हिँड्दैछ। छोरा सुसु आयो भने भन है ल। पहिलोपल्टै कति साडा भएको अरे।
होइन के लोदोर गर्यौ त हौ भन्छ।
हो न के पो भन्छ हाम्रो काली नानालाई भान्जीले पक्रिरहेको छ। गाह्रो भयो मावलामा पहिलोपल्ट होइन साँच्ची नै तोङबा खाएको हौ।
रोड नभएको भए चाहिँ कसरी लडेर बिजोग हुन्थ्यो क्या।
हो भिर बाटो भएको भने जिन्दगीमा पहिलोपल्ट मामा घरमा यसरी तोङबा सोङबा खाएर हिँडेको।
बाटो त पहिला
तल्लोपट्टि दाजुकोमा पोहोर पर त मही खाएको थियौँ। यसपालि चाहिँ गाह्रै भयो, यो लाइटले पनि गाह्रै भयो। हामी चाहिँ घरबाट फोन आएको आएको छ गाली गरेर नानीहरूमा हामीले 5जना छोडिआएको छौँ। बेहाल बनाइसक्यो अरे। हामी त पुग्दा होइन कतिजना सुतिसकेको हुन्छ होला नि नानीहरू पनि। आइपुग्न आँटै खान्छ नि यो घरहरू होइन।
डाँडा हौ, डाँडा
डाँडा गाउँमा यति साह्रो घर छ छैन त यो लाइटहरू।
कहाँ घर चाहिँ देखाउनु? त्यो पर शुक्रबार होइन नि।
अन्त आइपुग्न आँट्यौँ होइन त, त्यही त भनेको त। पेट दुखिसक्यो ज्यादा खाएर होला, खाएको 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 ननस्टप पेट दुखेर।
आफ्नो यति पेट चाहिँ बम जस्तो छ।
अनि म त आँखै देखिनँ त हौ।
आफ्नो पेट चाहिँ बम जस्तो छ।
ल
अनि
बम जस्तो भयो कसको?
मेरो फुल्नु आँट्यो।
के खायो?
यति अघिदेखि भएन यति हाल्यो।
मासु कति खायो, सिमरन भान्जीलाई दिएँ। अनि मैले के को छापछिप खान्छ, सिमरन भान्जीलाई दिइनँ कि क्या मैले।
मासु त छ्याप्पै त खायो।
अनि मैले खाएँ एक पिस। नाना के भन्दैछ तपाईँको देवारले सुन्नु
भन्नुहोस् मेरो देवर बाबु,
भन्दिनँ।
भन्नुहोस् हजुर, के भन्नु पहिला सुन्न चाहन्छु।
ताल पऱ्यो भने त रमाइलो गर्ने मान्छे पो जस्तो लाग्यो। ताल पऱ्यो भने
ताल पर भने
ताल पऱ्यो भने म भाइ के पनि गरिदिन्छु थाहा छ, कट्टी पनि हानिदिन्छु होला,
उयो भिरबाट के हानिदिन्छु अरे?
कट्टी पनि हानिदिन्छु
ए हान्नु पर्छ नि कट्टी हान्ने बेलामा।
म, कट्टीमा हान्न पनि तयार छु।
नाना नाना सुन्नु न, कट्टी चाहिँ होइन धेर खाएर टट्टी छ।
टट्टी त 2 दिन भइसक्यो नआएको।
ल गाइदेऊ त।
अब म भोलि ए आज मेरो के प्लान थियो भने आज म त फापरको साग खाने प्लान थियो।
फापर होइन, तोङबाको दुईटा तोङबाको झापर चाहिँ खाएर आयो।
भगवान्
कुन
सुसिन साँच्ची एक तोङबा चाहिँ चुसे, एक पानी चाहिँ थपिन, पानी थपिन।
मैले दुई हानिदिएँ, दुई होइन डेढ हानिदिएँ।
मलाई माथि लागिसकेको थियो, मलाई माथि सपना भइरहेको थियो।
माथि त मलाई प्र्याङ्क हानेछ, माथिल्लो स्टेपमा त मलाई प्र्याङ्क गरेछ तोङबामा त यार।
प्र्याङ्क भयो प्र्याङ्क, तिमीलाई ठुलो प्र्याङ्क भएको छ कान्छी, एकदम प्र्याङ्क।
अगाडि महा प्र्याङ्क भयो जिन्दगीमा। अब गाइदेऊ।
गाइदेऊ गाइदेऊ ल गाइदेऊ।
धोका दियो तिमीले
होइन होइन होइन, धोका दियो मलाई प्यारले।
घाउ। के भयो?
कोहीले अरे
प्यारले धोका दियो मलाई प्यारले भन्छ त छोराले त।
को प्यार?
कुन तिम्रो प्यारले धोका दियो?
100वटा छ अरे, अब कुनले दिएछ?
100मा कुनले दियो? एकले दियो कि पाँचले दियो? कुन नम्बरले धोका दियो? आया हिँड्दा हिँड्दै दो बाटोमा
जे भए पनि भगवान् चाहिँ कोही नछोड्ने रहेछ। यो भ्लग नै हो त, ओइ भ्लगमा चाहिँ यो नहाल है मेरो बेइज्जत हुन्छ।
यही त हाल्ने हो त नि खासमा त। तिमी त कहाँ हराइदियौ म भने चाहिँ म मेरो यो दोस्रो रूप,
म मान्छे यस्तै होइन, दुईटा तोङमाले गरेको त।
मेरो यो दोस्रो रूप भन्नु न।
तेस्रो पनि देख्छौ तिमीहरूले पह।
अब ल है डर लाग्यो माइलट भन्यो। उहाँ देवर छुलछुल काम्दैछ त त्यसोहरू भन्यो।
देवर होइन, देउरानी कामे जस्तो छ, देवर बोलेको छैन।
देउरानी कामेको नि, देउरानीलाई चाहिँ लागेको
होसियार।
लागेको चोट यो छातीभित्र। ब्रेक हान है, ब्रेक हान यस्तो बाटोमा।
मेरो यहाँ पेटमा छ।
उसको ब्रेक पेटमा छ अरे। रमाइलो घमाइलो कोसीतिरैमा अनि रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा।
आयो न औँसीलु खाने, औँसीलु ल ल यतिखेर औँसीलु खाने,
म ऐसेलु खाने राम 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 के भन्छ हौ।
औँसीलु खाने अरे।
ल हाम्रो नानालाई ऐसेलु दिनु पर्यो है सबैले।
औँसीलु खानु चाहिँ के अरे वैशाख आउनुपर्ने रहेछ।
मेरो ब्रेक लागेन।